सम्पूर्णमा नमस्कार। तपाईहरुलाई मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लास एलओसीमा स्वागत छ। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृतको तृतीय पत्र समसामयिक मामिला अन्तर्गत खण्ड क सामाजिक मामिलामा 1.4 मा रहेको स्रोत साधनको वितरणमा न्याय, असमानता र सीमान्तीकरण भन्ने टपिकको पार्ट 5 मा चाहिँ स्रोत साधनको वितरणमा न्याय तथा असमानता र सीमान्तीकरण हटाउने सम्बन्धमा भएका प्रावधान, व्यवस्था वा प्रयासहरूको बारेमा छलफल गर्न गइरहेको छु। यसमा चाहिँ संवैधानिक व्यवस्थामा चाहिँ प्रस्तावनामा चाहिँ के भनेको छ भने नेपालको संविधानमै नै सबै प्रकारका अर्थात् वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक सबै प्रकारका विभेदको अन्त्य गर्ने प्रतिबद्धता नै हाम्रो प्रस्तावनामा गरिएको छ। त्यसै गरी राज्यका निर्देशक नीति हेर्नुहुन्छ भने पनि लैङ्गिक असमानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्ने भनेर भनिएको छ। यो भाग 4 धारा 50 को उपधारा 2(1 मा भनिएको छ। त्यसै गरी सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गर्ने भनेर भाग 4 धारा 50 उपधारा 2 मा भनिएको छ। त्यसरी राज्यका नीतिमा चाहिँ प्राकृतिक स्रोत को प्रतिफलको स्थानीय प्राथमिकता र अग्राधिकारको आधारमा समन्यायिक वितरण गर्ने भनेर भनिएको छ धारा 51 खण्ड 6(1 मा। त्यसै गरी साथै विकास सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति पनि रहेका छन्। त्यसरी मौलिक हकको कुरा गर्ने हो भने सामाजिक न्यायको हक, दलितको हक, स्वास्थ्य तथा भेदभाव विरुद्धको हक, महिलाको हक, समानताको हकको व्यवस्था गरिएको छ। संवैधानिक निकाय सम्बन्धी व्यवस्था पनि छ जसले चाहिँ स्रोत साधनको वितरणमा न्याय, असमानता र सीमान्तीकरणलाई हटाउने प्रयास गर्दछ। त्यसको लागि विभिन्न कार्यक्रमहरू यिनीहरूले गर्दछन्, जस्तो महिला आयोग, दलित आयोग भएको छ, समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग। यिनले चाहिँ सीमान्तीकरण र असमानता हटाउने प्रयास गर्दछन् मूलधारमा नआएका तपाईँको समुदाय वा जातिहरूको लागि। यो लैङ्गिक विभेद पनि हटाउने काम गर्दछ महिला आयोगले। त्यसै गरी नीतिगत तथा कानुनी प्रावधानमा हेर्ने हो भने निजामती सेवा ऐन 2049 र नियमावली 2050 ले पनि आरक्षणको व्यवस्था उल्लेख गरेको छ। आरक्षणको व्यवस्था गरी समानता कायम गर्न देखाएको व्यवस्था र प्रयास गरेको निजामती सेवा ऐन 2049 नियमावलीले महिलालाई 33% आरक्षण यो 2064 सालबाट सुरु भएको थियो। आदिवासी जनजातिलाई 27%, मधेसी 22%, दलितलाई 9%, अपाङ्गलाई 5% र पिछडेको क्षेत्रलाई 4%। साथै लैङ्गिक समानता कायम गर्न सेवा प्रवेशमा 40 वर्ष उमेर हद महिलालाई लगाएको छ र परीक्षणकालमा पनि महिलालाई 6 महिना कायम र प्रसुति स्याहार बिदा तथा शिशु स्याहार भत्ताको व्यवस्था पनि गरिएको छ महिलाको लागि। अर्को हेर्ने हो भने चाहिँ हाम्रो अर्को ऐन चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 नियमावली 2065 छ, जसले चाहिँ प्रशासनिक कार्य सञ्चालनको आधार तय गरेको छ। यसमा हेर्ने हो भने चाहिँ समन्याय र समावेशीकरण, प्रशासन संयन्त्र र निर्णयमा जनताको पहुँचको कुरा उठाएको छ। मुलुकले सिरोपर गर्ने नीतिहरू पनि यसले तोकिदिएको छ। गरिबी निवारण, सामाजिक न्याय, महिला सशक्तिकरण र लैङ्गिक न्यायको विकास, जनजाति, दलित, आर्थिक एवं सामाजिक रूपले पछाडि पिछडेका वर्गको उत्थान, दुर्गम क्षेत्रको विकास र सन्तुलित क्षेत्रीय विकास, घुम्ती सेवा, यी कुराहरू। कार्यालयबाट तुलनात्मक रूपले टाढा रहेको सेवाग्राही, सेवा प्राप्त गर्न कठिनाई भोगिरहेका सेवाग्राही, तुलनात्मक रूपले पछाडि पिछडिएको वर्गका क्षेत्रका सेवाग्राहीमा घुम्ती सेवा सञ्चालन गर्ने सङ्कल्प गरिएको छ। कसले गरेको छ यो? सुशासन ऐन 2064 तथा नियमावली 2065ले। संस्थागत व्यवस्था हेर्ने हो भने चाहिँ सम्बद्ध विषयगत मन्त्रालयहरू छन्, सम्बन्धित विषयगत मन्त्रालयहरू छन्, जस्तो महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय भइहाल्यो, अरू मन्त्रालय पनि छन्। गरिबी निवारण कोष, सामाजिक सुरक्षा कोष, समाज कल्याण परिषद भयो, महिला आयोग, दलित आयोग, आदिवासी जनजाति प्रतिष्ठान, स्थानीय निकायहरू, गैर सरकारी क्षेत्र भयो, यो संस्थागत व्यवस्थाको रूपमा रहेका छन्। अन्य व्यवस्थाहरूमा चाहिँ आवधिक योजना सम्बन्धी व्यवस्थाहरू, बजेट सम्बन्धी व्यवस्थाहरू, विभिन्न गैर सरकारी संस्था मार्फत गरिएका लक्षित कार्यक्रमहरू भए। अब नेपालमा चाहिँ स्रोत साधनको वितरणमा असमानता तथा समानीकरण सम्बन्धी समस्याहरू हेरौँ। नेपालमा चाहिँ स्रोत साधनको वितरणमा न्याय र असमानता तथा सीमान्तीकरण सम्बन्धी समस्याहरू के छन् भन्नेतर्फ लागौँ है। यहाँ चाहिँ के छ भने प्रभावकारी र व्यवहारिक नीतिको अभाव देख्छौँ हामी। पहिलो।
मौजुदा नीति र कानुनी व्यवस्थाको कार्यान्वयनमा कमजोरी छ, स्रोत साधनको वितरणमा न्यायको अभाव छ, त्यसै गरी लक्षित वर्गको सही पहिचानको समस्या छ, लक्षित कार्यक्रमहरूको प्रभावकारितामा कमी छ, सुपरिवेक्षण र अनुगमन कमजोर छ वा शून्य छ भने पनि हुन्छ, सामाजिक विभेद र असमानता कायम रहेको छ। त्यसै गरी नागरिक शिक्षा र सचेतनामा कमजोरी देख्छौँ हामी। नेपाली नागरिकहरू चाहिँ सचेत छैनन् त्यति, नागरिक शिक्षाको पनि अभाव छ तिनीहरूमा। सम्बद्ध कार्यक्रमहरूमा पारदर्शिता, जवाबदेहिता र इमान्दारिता कमजोर छ। संस्थागत सुशासन, कर्पोरेट गभर्नेन्स र उत्तरदायित्वमा कमजोरी देख्छौँ हामी, अकाउन्टेबिलिटी छैन, ट्रान्सपेरेन्सी छैन। अब यी समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुरा आयो। सुधारको क्षेत्र वा अबको बाटो के हुने, के गर्नु पर्यो भने सुस्पष्ट नीतिगत रणनीतिहरू, स्ट्राटेजीहरू अपनाउने र कार्यान्वयनमा धेरै ध्यान दिने, कार्यान्वयन गरिछाड्ने, कानुनी र संवैधानिक प्रावधानहरूको व्यवहारिक कार्यान्वयनमा कटिबद्धता प्रकट गर्ने। संवैधानिक प्रावधान त धेरै छन् तर व्यवहारिक कार्यान्वयन भएन। 9 वर्ष भइहाल्यो संविधान आएको, व्यवहारिक कार्यान्वयन हामीले देखिरहेको छैनौँ। पर्याप्त स्रोत साधनको व्यवस्था र उपलब्धतामा ध्यान केन्द्रित गर्ने, वस्तुगत मापदण्डसहित लक्षित वर्गको पहिचान र निर्धारण गर्ने, मापदण्ड वस्तुगत बनाउने, अब्जेक्टिभ बनाउने, सब्जेक्टिभ भन्दा पनि अब्जेक्टिभ बनाउने भन्ने कुरा हो। लक्षित कार्यक्रमहरूको प्रभावकारिता सुनिश्चित गर्न सुपरिवेक्षण र अनुगमनलाई बलियो बनाउने, सामाजिक विभेद र असमानतालाई समाप्त गर्न कानुनी उपाय र सामाजिक सचेतनामा वृद्धि गर्ने, त्यसै गरी नागरिक शिक्षा र सचेतना अभिवृद्धिका लागि लक्षित कार्यक्रमहरूको आयोजना गर्ने, त्यसै गरी संस्थागत सुशासनको विकास गर्न दण्ड र सजायको प्रभावकारी अवलम्बन गर्ने। संस्थागत सुशासन ल्याउनुको लागि दण्ड सजायको प्रभावकारी अवलम्बन गर्नु पर्यो कर्पोरेट गभर्नेन्स ल्याउनुको लागि। राज्यको स्रोत साधनको वितरणमा सामाजिक न्यायका आधारमा व्यवस्था लागू गर्ने, क्षेत्रीय सन्तुलन, लैङ्गिक न्याय, समावेशीकरण, कमजोर वर्गको उत्थानमा सरकारका क्रियाकलाप केन्द्रित गर्ने, त्यसै गरी बलियो संस्थागत, नीतिगत, कानुनी आधारसँगै इच्छा शक्ति राखेर कार्यहरू गर्ने, गराउने भन्ने कुराहरू यति गऱ्यो भने चाहिँ धेरै कुराहरू सम्भव हुन सक्छ भन्ने कुरा हो। आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु अनुरोध छ। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।